हामीले चाहिँ है नेपालको अबको भावी प्रधानमन्त्री कसलाई भनेर हामी चाहिँ सोध्दैछौँ पब्लिकमा है, कसले कस्तो कस्तो विचार दिन्छ, कसलाई रोज्छ है। बालेन शाह, हर्क साम्पाङ अनि त्यसै गरी रवि लामिछाने मध्ये कसलाई, तिनवटा अप्सन मात्र छ।
तिनवटा अप्सन मात्रै छ हामीसँग, बाँकी अहिलेको लागि ल ने हामी चाहिँ अब प्रश्न सोध्नतिर जान्छौँ।
ल
ल हामी अहिले सोध्नेमा दाइ
पब्लिक चाहिँ हामी चाहिँ प्रश्न सोध्न गइरहेछौँ है। अबको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ?
खै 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 ल ल, त्यो खै हामीलाई त्यसको बारेमा थाहा छैन है।
बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने।
हामी अलि नेतागिरीमा पर्दैन, त्यही भएर त्यति थाहा
हजुर, बच्चा बच्चालाई थाहा छ भन्छ नि त अहिले त। तपाईँ त्यही पनि रोज्नु न तिनवटा मध्ये, नाम त सुन्नुभयो होला नि।
खै म थाहा छैन। म इन्डियातिर बस्ने मान्छे, त्यति थाहा छैन,
इन्डिया बस्ने मान्छेलाई झन् धेरै राजनीति थाहा भन्छ नि त, थाहा छैन?
थाहा छैन।
ल धन्यवाद है। हजुरले चाहिँ अबको भावी प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ? रवि लामिछाने, हर्क साम्पाङ अनि बालेन शाह मध्ये अन्य कोही?
अब हामी जस्तै महिला
महिला त अहिले महिला नै छ नि त।
हो।
हाम्रो अहिले के यो सुषमा कार्की प्रधानमन्त्री भइसक्नु भएको त, त्यसपछि पनि जेनजीहरूले चाहिँ मन पराउनु भएको छैन होइन।
हजुर।
विभिन्न टिका टिप्पणीहरू अनि त्यसपछि के अरे आरोपहरू लगाइरहनु भएको छ, खुसी हुनुहुन्न। तपाईँ अब कसलाई देख्न चाहनुहुन्छ? मैले तिनवटा दिएँ, अनि त्यो बाहेक अन्य कोही छ भने भन्न सक्नुहुन्छ?
अनि त्यस्तो त खासै केही छैन।
छैन होइन, तपाईँको नजरमा कोही पनि छैन।
खासै अब त्यस्तो होला जस्तो छैन है।
धन्यवाद है। हेलो सर, तपाईँको अबको भावी प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ? रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह अनि अन्य कोही कसलाई देख्न चाहनुहुन्छ भएको? अब
त्यो समयले बताउँछ है।
समयले बताउँछ। ठिक छ
होइन, हाम्रो यता पनि भलगरै हो, यहाँ पनि एकदमै स्पेसल छ यतातिर।
हेलो गाइस, हाम्रो यो कुन च्यानल?
यो कुमार मगर भलग च्यानल,
अरे कुमार मगर भलक च्यानल, त्यो मैले सब्सक्राइब गरेको थिएँ यार।
त्यही त कि हामी गरेछौँ कि।
ल हाम्रो चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु है।
अङ्कल, एकैछिन है। तपाईँले अहिले नेपालको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा तपाईँले चाहिँ कसलाई चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
मलाई यस्तो
हर्क साम्पाङ कि बालेन शाह कि रवि लामिछाने?
नै, मलाई यस्तो केही छैन, म इन्डिया बस्ने मान्छे, मलाई केही नै, नेपालको नागरिक हो, मलाई रवि मनपर्छ बिल्कुल
त्यही पनि तपाईँ नेपालको नागरिक त हो नि त होइन, कोही न कोही त प्रधानमन्त्री त बन्नै पर्छ है। रवि मनपर्छ तपाईँको चाहिँ रोजाइमा चाहिँ रवि है।
बिल्कुल
रवि, ल अङ्कल रोजाइमा रवि है।
बिल्कुल हो।
नास्ता खान लाउनु भएर चाहिँ एउटा क्वेसन सोधेँ हजुरलाई।
ल भन्नु,
अहिलेको राजनीतिक अवस्था, नेताहरूले गरेका जुन क्रियाकलाप देखेर है, तपाईँले अबको अवस्थामा अब आगामी चाहिँ प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ? रवि लामिछाने कि बालेन शाह कि हर्क साम्पाङ?
म त राजा, अब राजा हुनुपर्छ।
राजा? राजा कसरी?
अब अरूले त गरेन, सबै हेर्ने हो।
रवि लामिछाने अनि बालेन शाह अनि हर्क बालेन शाह त छन् नि त, के हर्क साम्पाङ पनि छ।
रवि पनि, रवि जेलमा किन छन्? रवि बालेन पनि अब त राज्य स्टार लेख्ने कामै नगर्ने त्यो पनि भएन, त्यो पनि गजेडी भन्न थाले।
हजुर,
अब मैले सुनेको कुरो है,
अहिलेसम्म त प्रधानमन्त्री त बन्नु भएको छैन नि त बालेन शाह त।
बन्यो छैन म होइन चान्स देखियो कुरो बुझ्यो, अब उसको पनि छैन।
त्यसपछि हामीले चान्सै नदिकन कसरी नै भन्ने कसरी? अनि त्यसो भए राजा कसरी?
राजा त अब धेरै राजा पाल्न भन्दा उयो राजा पाल्ने, मेरो विचार त्यही हो। ल धन्यवाद।
धन्यवाद है स्विट सजेसनको लागि, thank you.
ल
हजुरको नाम अङ्कल?
मेरो चिन्तामणि खनाल।
चिन्तामणि खनाल है। ल thank.